घर बनाउँदा सबैभन्दा पहिले नक्सा पास गर्नुपर्छ, किनकि नक्सा पास नगरी बनाएको घरलाई वैधानिक मानिँदैन। त्यसैले आजको भिडियोमा नक्सा पास गर्न अनिवार्य चाहिने 9वटा डकुमेन्टको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले वडा कार्यालयमा गएर तपाईले चालु आर्थिक वर्षभित्र तिरो तिरेको रसिद लिनुपर्छ। नम्बर 2मा तपाईले ट्रेस नक्सा आफ्नो जग्गा भएको क्षेत्रको नापी विभागमा गएर लिनुपर्ने हुन्छ। नम्बर 3, तपाईले घर बाटो सिफारिस लिनुपर्ने हुन्छ जुन वडा कार्यालयले दिन्छ। नम्बर 4, तपाईसँग लाल पूर्जाको फोटोकपी हुनुपर्छ। नम्बर 5, 4 किल्लाको सिफारिस चाहिन्छ जुन तपाईलाई वडा कार्यालयले उपलब्ध गराउँछ। नम्बर 6, यदि तपाईले जग्गा राखेर लोन लिनुभएको छ भने त्यो जग्गामा बैंकको हक हुने हुँदा तपाईले ब्याङ्कबाट घर निर्माण गर्न स्वीकृति लगेर सिफारिस बनाउनु पर्ने हुन्छ। नम्बर 7, नागरिकताको प्रतिलिपि र पासपोर्ट साइजको फोटो अनिवार्य हुनुपर्छ। नम्बर 8, तपाईको जग्गामा कुनै पनि विवाद छैन भनेर 5 जना साक्षी र उनीहरूको हस्ताक्षर, नागरिकताको फोटोकपी र एक एक प्रति पासपोर्ट साइजको फोटो बुझाउनु पर्ने हुन्छ। र अन्तिममा यस्ता कागजहरूको साथमा नगरपालिकाको मापदण्ड पुरा गरेर इन्जिनियरद्वारा बनाइएको सेक्सन, इलिभेसन प्लान उल्लेख गरिएको र नेसनल बिल्डिङ कोड अनुसारको स्ट्रक्चर एनालाइज गरिएको ड्रइङ नगरपालिकामा बुझाउनु पर्ने हुन्छ। र अब तपाईले बुझ्नुपर्ने कुरा भनेको नक्सा पास गर्न चाहिँ कम्तीमा पनि 40 देखि 60 दिन लाग्छ। यो चाहिँ तपाईको ठाउँ अनुसार फरक पर्न जान्छ।